हेलो र नमस्ते, welcome back to है फेरि अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ मेरो। म चाहिँ धुरीखर्कमा आएको चाहिँ 10 दिन भयो। आज 10 दिनपछि चाहिँ फेरि म अब जाँदैछु उता गाउँतिर होइन, फर्केर। गोठसोटहरू भट्काइसकेँ, गोठसोट भट्काइसकेँ। अनि खाना चाहिँ थोरै भात मात्रै खाएको छु, हिजो बेलुकीको भात भुतेर मात्रै खाएको छु। भेडाहरू अब जानलाई रेडी छन्, म पनि रेडी भइसकेको छु। सो भिडियोहरू हेर्दै गर्नु होला कस्तो हुन्छ। आज चाहिँ कहाँ गएर बसिन्छ थाहै छैन है। आज कता गएर बस्ने त्यसको चाहिँ ठेगान छैन। दाइ चाहिँ आउँदैछ, दाइलाई चाहिँ बोलाइरहेको छु। यहाँदेखि चाहिँ म हिँडाल्दै गर्छु। दाइलाई चाहिँ बाटोमा जहाँ भेट्छ त्यहीँबाट चाहिँ लगेर जानुपर्ने हुन्छ। चाहिँ भारी ल आइज, बा बा बा, ए जा, बा बा, ए जा, ए जा, बा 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 बा, ए जा, ए वाह वाह वाह, जाने अब ल। ए वाह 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 वाह, ए वाह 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 वाह, ए वाह वाह वाह। अब फेरि यो ठाउँमा नेक्स्ट इयर आउनुपर्छ। वाह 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 वाह, ए वाह वाह वाह, ए हे हे, वाह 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 वाह, ए वाह वाह, ए वाह वाह वाह। अच्छा वाह, डोको पल्ताला छ फेरि। है हे हे। यहाँ अरू बालीहरू यहाँ हेर्नुपर्ने हुन्छ, कतै हरायो कि त भनेर है। यता यता सब हेरिदिउँ एकचोटि, त्यसपछि चाहिँ चलिदिइहाल्नुपर्छ। मेरा साथीहरू सबै आयो होला नि त है। ल ठिक छ, छैन के अरे यहाँ त, भारी बोकेर हिँडिहालौँ। हे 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 हे, जाडो जाडो पनि छ हौ यहाँ त, जाडो भइरहेछ। यो बाख्राले हेरौँ कसरी खाएको फेरि। ल जाने है त, ल जाने है त अब। ल है, म डोको बोक्छु, त्यसपछि जानुपर्छ है गाइजहरू, गाइज। ल वाह वाह वाह, ए वाह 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 वाह, ए वाह वाह वाह, ए जा। भाइ त म चाहिँ यस्तो भारी बोकिरहेको छु, मेरो पछि पछि आउँछन्, भारी नै बाङ्गी भएको छ क्या। ए जा वाह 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 वाह, ए वाह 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 वाह, ए जा वाह वाह वाह, ए वाह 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 वाह, ए वाह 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 वाह, ए वाह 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 वाह। ल भेडाहरू आउँदैछन्। अनि यहाँ चाहिँ थोरै नुन छ, अनि यो के भारी बोक्नु भनेर यहाँ नुन हालिदिनु पऱ्यो। अनि यिनीहरूलाई नुन खुवाएर लगिदिनु पऱ्यो। म चाहिँ नुन हालिदिन्छु म। अब नुन खान लगाएर चाहिँ यिनीहरू कस्तो हौ। ए ए ए ए, बिस्तारै है, बिस्तारै, हतार छैन, हतार छैन है। ए ए ए ए ए ए ए, बिस्तारै है, बिस्तारै। ल ल ल ल, ए नुन खाँदैछ है भेडाहरूले। अब जाने हामी, ओ पारी पुग्नुपर्ने, आज पुगिँदैन, भोलि पुग्नुपर्छ वहाँनिर। है त गाइज हौ, गाइज हौ। ल ल ल ल, नुन खाऊ, ल मजाले खाऊ। अहिले चाहिँ यहाँ जुक देउराली भन्ने ठाउँमा आइसक्यो। दाइलाई भेटाइसक्यो, दाइलाई चाहिँ डोको बोकाएर अगाडि पठाइदिएँ, म चाहिँ पछाडि पछाडि भेडा हान्ने। मात्या यिनीहरू खान पाइरह्यो कि हो, बुरुक बुरुक बोल्दै यहाँ तल आछ, बाटो माथिबाट हो। त हामी त धेरै तल आइयो नि। अहिले त सिङ्गुस त हाम्रो गाउँ त यहीँ नजिकै देख्छ त नि, यहीँ देख्छ त नि। ल है, 2.5 घन्टा लगाएर अहिले चाहिँ यहाँ बक्राको अलि माथि निकालेर भेडाहरू पछाडि आउँदैछन्। हे थकाइ लागिरहेछ है। ए ओइ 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 ओइ, डन डन डन। ए चेक। ए ए हे आयो। चाहिँ उहाँ पुग्नु छ यार, हामी यहाँ पुग्नु छ यार तलबाट। ए ए अहिले चाहिँ गाउँमा आइपुग्यो है त। भेडाहरू यहाँ माथि आएर टक्क बसिरहन्। गाउँ चाहिँ यतातिर बबाल छ ट्याक्क। अनि गाउँलेहरूले यहाँ कोदो छर्ने लाग्छन् है, यतातिर अनि यतातिर सुरु हुँदैछ कोदो छर्ने। यहाँ गाउँबाट यहाँ भित्र बाटो बाटो भएर लैजानु पर्ने हुन्छ, गाह्रो भइरहेछ है। यहाँ फेरि गाउँमा बाटो पनि आउँदैछ है, डोजरले खन्दैछ यहाँनिर। बेलाहरू लाइन लागेर गएको अवस्था छ है यहाँ। है गाउँमा आइपुग्यो भेडाहरू। गाउँ चाहिँ यहाँबाट देख्छ झन् बवाल त, त्यो बवाल देख्छ। अब चाहिँ खाना खाएर जानुपर्ने हुन्छ। चाहिँ यहाँ बहिनीको घरमा, यो घरमा खाना खान्छौँ, त्यसपछि चाहिँ यताबाट लगेर जानुपर्ने हुन्छ। यहाँ कोरो छरेको छ नि त, बिच बिचबाट लैजानुलाई। र यतातिर मजाले बस्छन् होला, अब एकछिन बस्ला जस्तो गरिरहेछन्। म चाहिँ अब खाना खान जानु पऱ्यो। गोट्लाको हालत यस्तो छ, जङ्गलमा बसी बसी है मुख पनि राम्रोसँग धुन पाएन। भेडाहरूलाई एकछिन बस्छ, म खाना खाएर आइहाल्छु। अब चाहिँ खाना खाएर गाउँबाट त हिँड्न लागेको अवस्था छ है। यहाँ गाउँहरू टक्क देखिरहेछ यहाँ मिठो तरिकाले। यतातिर गोरु जोत्दैछन् कोदो छर्नलाई। यतातिर कता गयो, नदेखिँदो रहेछ हौ। यहाँ झार जिलाउँदैछन्, यहाँ झार जिलाउँदैछन्। निर्मल भाइले कुरो छर्न है, खतरा देख्दो रहेछ त। मेरो मोबाइलले फेरि खतरा लिन्छ क्या। यहाँ किन नजोत्या रे? हो निर्मल, मेन हाइवे रोड हो क्या यहाँ। तल वास्तव कस्तो छ बाटो? र यहाँ चाहिँ अब यहाँ माथि गाउँमा जाने बाटो खन्दै छैन यहाँ डोजरले। ठ्याक्कै यहाँनिर आइपुगेको छु। बाटो चाहिँ यस्तो, डोजर चाहिँ यहाँ कहाँ हो र, यहाँ भिडियो बनाएर बसिरह यार। ल डोजर चलाइदिउँ न एकछिन। यहाँ अब भेडाहरू चाहिँ लाग्यो अब बाटोतिर। यहाँ फेरि पुरा आमा नै आइदिरहेको अरे। ए ल अहिले चाहिँ हामी बगर गाउँ काटिन लाग्यो है। अब भेडाहरू लाइन लागेर हिँड्दैछन्, कराइ कराएर गाडी बस्नु लाग्यो क्या। अनि बगर गाउँ चाहिँ अब काट्यो है त। ल बगर गाउँलाई चाहिँ सब बाई बाई है, अब नेक्स्ट इयर भेट्नुपर्छ फेरि। पारी त यो बाटो लगेर जाऊँ भनेको त सकिँदैन क्या हौ, भेडा लैजानु त। यो चाहिँ हाम्रो गाउँमा जाने हो यो बाटो, फेरि हाइड्रोले खन्दैछ। यो बाटो जानु पर्ला भनेको, यो बाटो भएन भने त फेरि यताबाट माथि पुऱ्याएर लैजानु पर्ने हुन्छ। के छ अवस्था है, हेर्नुपर्छ। पुरानो बाटोको नाम निशान छैन क्यारे है।
रोडमा भिडा हेरेन, डेन्जर बवाल देखियो त। अहिले चाहिँ हामी यहाँ पुल तार्दैछौँ होइन, लास्ट गाह्रो भइरहेको यहाँ पुल तार्नु चाहिँ। त्यो लगभग लगभग पुल तारिसकेको अवस्था छ यहाँ। एउटा चाहिँ त्यहाँ छुटेर बसेको छ, कता भागेको छ फेरि, त्यसलाई तानी हाल्नु पर्ने हुन्छ। खै हेरिरहेन फेरि। ए ए पुल तारिसक्यो। तल बगेको चाहिँ म्याग्दी खोला है, म्याग्दी खोला बवाल छ। भ्यायो, त्यहाँदेखि चाहिँ अब तार्यो, उता जान्छ कि जान्ने भन्ने अब कन्फ्युज छ फेरि। बाटोको स्थिति यस्तो छ है। अब यताबाट लैजाने कुरा भइरहेछ, हामी चाहिँ बाटो हेर्न आइरहेको छु अहिले चाहिँ। के छ त नि अवस्था? मजाले बाटो खन्ने भनेर खै त के हो के हो यस्तो। ल है त पहिरोमा अहिले चाहिँ यहाँ भेडा तार्दै हो। ए से हे ए ए ए डुबेर खाएको ए ढुङ्गा पल्टालाई फेरि। बिस्तारै बिस्तारै आइज है, अप्ठ्यारो पो छ त। वाह से से अप्ठ्यारो रहेछ क्या। हे से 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 सबै लड्किन्छ तिमीमा। से से दाइ चाहिँ त्यहाँ तल छ। से ए से से कतिखेर तारिसक्ने हो, यति धेरै भेडा। हे पछाडि आउने उहीँ परै छ अझै, अगाडि आउने बल्ल यहाँ पुगेन। से ए से से आऊ है साथी आऊ, बिस्तारै बिस्तारै स्लो मोसन। यहाँ हाइड्रो पावरको साथीहरू पुरा भिडियो खिच्ने यहाँ है सबैजना। हालत हेरौँ न यहाँ पुरा माटोमा डुबेर खुट्टा पनि यस्तो डुबिरहेको छ यहाँ हिलो, यहाँ डेन्जर हिलो रहेछ। यस्तो यस्तो गरेर हिँड्नुपर्छ है, गुट्ला भएपछि गाह्रो छ। यता पहाडी चाहिँ गाउँमा जाने बाटो बवाल देख्दैछ। जेलदुङ हाइड्रो पावरले घरहरू बवाल बनाइरहेछ के अरे, त्यस्तो है। ल यो फेरि आफ्नै पारामा उहाँ माथि पुगिदिएर। यहाँ पानी भएर यहाँ चिम चिम गारिन्छ यार यहाँ। ल अब चाहिँ भेडाहरू सबै गइसक्यो है सबै। ओ थाइला ढुङ्गा आयो छिच्चा। साथीहरू फेरि ल बाटो चाहिँ यहाँनिर आएको छ होइन, सिङ्कुस जाने चाहिँ। तर लास्टै रिक्स छ अरे क्या यहाँ चाहिँ, लास्ट रिक्स भएर खन्नै सकेन। भेडाहरू सत्तै गइसक्यो, अब उकालो लाग्यो भने त जान्छ यिनीहरू आफै। यो बाटो फेरि हामीले बनाएको होइन, यो टक्क यस्तो यो पुरै यति बाक्लो बाक्लो ढुङ्गाको क्या होइन, सिधी। अब जो जसले चाहिँ यो बाटो फालिदिने भयो, जे होस् यो भिडियोमा चाहिँ कैद भयो यो बाटो चाहिँ जो जसले फाल्यो नि सम्झना त हुने भयो है। यो बाटोको हामीले बनाएको बाटो हो यो चाहिँ।
भेडाहरू त स्वात्तै गइछ नि त। बेला यहाँ कति गाह्रो हुन्छ है। उहाँ पर पुऱ्याइसक्यो, फेरि बाली यहीँ बसिरहेछ अब छुतिर सुतिरहेछ है। साथी मम्मीको पछि पछि आउनु पर्दैन र? साथी मम्मीको पछि पछि आउनु पर्दैन र? ल जाउँ, थकाइ लाग्यो होला नि कहाँदेखि हिँडिरहेको, तिमी हिजो मात्रै जन्मेको। यस्तो छ है, यस्तो छ। ल है, बल्ल बल्ल आइपुग्यो है सिङ्कुस गाउँमा। भेडाहरू चाहिँ यतातिर गइरहेछन्, म चाहिँ यहाँ दुईवटा बालीले गर्दा बेला यहाँनिर लटेर गोब्रै गोबर भएको छ यहाँ, यस्तो भयो लोतेर गाईले हगाएर रहेछ। म चाहिँ त्यहाँनिरबाट आएको है, देख्छु कि देख्दैन अब। यहाँनिरबाट आएको नि त म त फेरि यता माथि पो त साँच्चै, यो टपमा यहाँदेखि आएको नि। यस्तो ठाउँदेखि यहाँ आइपुग्यो है त। खै आमा, एकछिन जाएको हिजो बेग्यो जाउँले यसरी थाक्यो हौ म त। यस्तो ठाउँमा आइपुगेँ। कहाँदेखि? यहाँदेखि। मैले गोठ राखेको चाहिँ खासै नदेख्दो रहेछ यहाँबाट त, यहाँनिर हो मलाई। ल है, गोठ चाहिँ यहाँनिर बनाइदिइसक्यो दाइले चाहिँ बनाइदियो यहाँ गोठ। अनि यो ठाउँमाको भ्लगहरू त पोहोरको सालमा पनि हेर्नुभयो होला कतिजनाले है। अनि भेडाहरू यता चढ्दैछन्, अब भेडाहरूलाई बिस्तारै बिस्तारै तलतिर हाल्नुपर्छ। अनि आज चाहिँ म घरमै जान्छु खाना खान चाहिँ। अनि भोलि चाहिँ हाम्रो दाइहरूसँग गोठ निस्किन्छ, दाइहरूको त तल छ गोठ, भोलि चाहिँ आउँछ। अनि यति भन्दै आजको लागि चाहिँ यति नै गरौँ होला, किनभने भ्लग लामो पनि भयो कि जस्तो लाग्दैछ है, लाग्न चाहिँ, तर कति भएछ। अनि भोलिबाट झन् बवाल बवाल आउँछ नै भ्लग त, दाइहरूसँग मिसिन्छ। अनि त्यसपछि चाहिँ हामी बुकीतिर लागिन्छ, त्यो भयो भने त झन् भ्लग त बवाल आउँछ है त। आजलाई चाहिँ ल यति नै गरौँ ल।